सो नम्बर वानको यो ई, ई भनेको चाहिँ वान, एउटा हुन्छ वान, एक भन्नलाई पनि युज हुन्छ। ई अर सान्स त्यो नम्बर पनि हामी पढ्छौँ होइन। ई भनेको वान भन्नलाई पनि युज हुन्छ। सो अर्को चाहिँ ई भनेको चाहिँ इफुको ई। अर्को के हुन्छ भन्दाखेरि इफुको ई। इफुको ई भनेको चाहिँ इफु भनेको चाहिँ क्लोथ, लुगालाई चाहिँ इफु भनिन्छ है। सो ई भनेको एउटा वान, एक, अर्को भयो इफु क्लोथको इफु। स्याइक नेक्स्ट चाहिँ ऊ, ऊ भनेको फाइभ, ऊ भनेको फाइभ। You, you भनेको फिस, you भनेको फिस। नोट डाउन गर्नु है सबैजनाले। यु भनेको फिस। अर, अर भनेको कान, अर भनेको कान। पी, पी भनेको पेन, पी भनेको पेन।
म्याम, एउटा अर भनेको टु पनि हुन्छ नि, ई अर,
हजुर। होइन, अर फलिङ टोनवाला अर है। ई अर फलिङ टोनवाला अर चाहिँ टु हुन्छ, यो चाहिँ थर्ड टोनवाला भयो।
हजुर। ई आर सान सी उ।
ओके। पी, पी भनेको पेन।
पी,
छ्यान पी भनेको पेन्सिललाई भन्छ है। पी भनेको पेन। माओ, माओ भनेको चाहिँ क्याटलाई भन्छ। माओ। ताओ, ताओ भनेको चाहिँ आइल्यान्डलाई भन्छ। ताओ। ह्वा, ह्वा भनेको फ्लावर, फुल। ह्वा भनेको चाहिँ फुल। ची, ची भनेको चाहिँ चिकन, ची भनेको चिकन। छी, छी भनेको सेभेन, छी भनेको सेभेन। सिए, सिए भनेको सुज, जुत्ता। सिए भनेको सुज। मिनिङ लेख्नु, अहिले हामी पढ्छौँ है, मिनिङ चाहिँ लेख्नु। सुए, सुए भनेको स्नो। सिए भनेको सुज, सुए भनेको स्नो। हिउँलाई चाहिँ सुए भनिन्छ। सो यहाँसम्मको मिनिङ लेख्नुभयो हजुरहरूले?
एकैछिन म्याम, त्यो नोट गर्दैछौँ, सुन्दै नोट गर्दै।
म्याम, यो सुए भनेको चाहिँ के हो?
हजुर?
हिउँ।
सुए भनेको
यो सुए, सुए भनेको चाहिँ हिउँ, स्नो।
हजुर। स्नो हिउँ होइन त?
हजुर?
हिउँ होइन त स्नो भन्नाले?
सुए भनेको चाहिँ स्नो, हिउँ।
ए।
ओके। सो यहाँसम्मको मिनिङ सबैले लेख्नुभयो?
ताओ भनेको लेक भन्नु म्याम?
आइल्यान्ड।
ए आइल्यान्ड, सरी, आइल्यान्ड। ची, ची।
ओके, लेख्नुभयो यहाँसम्म?
हजुर।
भयो भयो।
भयो, सबैको भयो?
भयो भयो म्याम।
ओके, सो अब अझ हाम्रो थोरै पढ्ने बाँकी छ है। अब अर्को छ हामीले पढ्नुपर्ने यति। सो यसको यो एउटा चाहिँ खाफै, खाफै भनेको चाहिँ कफी। खाफै, खाफै भनेको कफी।
咖啡。
对, खल, खल भनेको कोल्ड ड्रिङ्क।
可乐。
खल भनेको कोको कोलालाई पनि खल भन्छ है। अर्को भनेको कोल्ड ड्रिङ्कलाई पनि खल भन्छ। खाओया, खाओया भनेको चाहिँ सुन्नु ल, यो खाओ भनेको चाहिँ रोस्ट, या भनेको चाहिँ डक, डियुसिके, हाँस भन्छ नि, या भनेको हाँस, खाओ भनेको चाहिँ रोस्ट। अब यसमा हामीले खाओची, अघि पढेको ची है, तोय खाओची भनेको चाहिँ रोस्टेड चिकन, खाओची भनेको रोस्टेड चिकन, खाओया भनेको चाहिँ रोस्टेड हाँस।
चिकन।
होको, होको भनेको हटपट, चाइनिजको एकदमै उनीहरूले खाने कुनै पनि फेस्टिभलमा नछुटाउने कुरा चाहिँ यो है।
हो, को भनेको हटपट। तिथु, तिथु, तिथु भनेको map, नक्सा।
地图地图
तिथु भनेको म्याप, नक्सा। फेची, फेची भनेको एरोप्लेन। फेची भनेको एरोप्लेन। माओ पी, अहिले हामीले एउटा पी भनेर पेन भनेर पढेको थियौँ। अब यसमा चाहिँ माओ पी भनेको चाहिँ चाइनिज ब्रसलाई भनिन्छ। माओ पी भनेको चाइनिज ब्रस। अर्ची, अघि अर भनेर कान भनेर पढेको थियौँ। अर्ची, यो ची भनेको चाहिँ कुनै पनि मेसिनरी सामानवाला ची है। त्यही भएर कानमा लाउने मेसिनलाई चाहिँ हेडफोन भनियो। अर्ची भनेको हेडफोन। अघि यहाँसम्मको मिनिङ लेख्नुभयो सबैजनाले?
भयो म्याम।
ओके, यो भयो भनेपछि अब हामी अर्को एउटा कुराको मिनिङ लेख्छौँ, त्यस पछाडि यसलाई पढ्छौँ है आज। अब अर्को एउटा कुरा के छ भन्दाखेरि 1 देखि 10 लाई के भन्ने त? हेर्नु है, नम्बर्स हो है। नम्बर्समा चाहिँ नम्बर 1, 1लाई चाहिँ सधैँ ई, 1 लेखेको चाहिँ फर्स्ट टोन भनेर बुझ्नु ल।
一
ई भनेको 1, 2लाई भनिन्छ अर।
一1 二一二
यो 4 लेखेको 4 टोन है। 3लाई सान
三
भनेको 1 लेखेको फेरि फर्स्ट टोन। सो
一二三四
6
उ
जिरोलाई के भन्छ?
उ
लिङ, त्यो पनि म लेखिदिन्छु ल।
म्याम यसलाई उ भन्ने हो थर्ड
हजुर एकछिन ल, अहिले पढ्छौँ हामी। फर्स्टमा हजुरलाई चाहिने कुरा लेख्नु है।
一二三四三四五五六七八
ई
3, 7,
यति कपी गर्नु त हजुरहरूले।
零三四五六
8, 9,
六七。
हजुरहरूले चाहिँ 1 2 नलेख्नु, यसको पछाडि टोन राख्नु है।
हुन्छ म्याम, हुन्छ।
मैले चाहिँ टोन राख्नलाई गाह्रो हुने भएको भएर मैले 1 4 3 लेखेको।
मैले टोनै लेखिरहेको छु म्याम। त्यो नोटेसन पनि थाहा पाउनु पर्यो नि त, यो यति यो टोन हो भनेर।
हजुर हजुर, सो हजुरले लेख्नु ल।
म्याम टोन लेख्दा त्यो जहिले पनि लास्टको पछाडिको वर्डमा लेख्ने हो, पछाडिको लेटरमा।
होइन, मैले अस्ति भनेको थिएँ नि हजुरलाई, हाम्रो भावेल्समा जुन फर्स्टमा आउँछ त्यसमा लेख्ने। अब हेर्नु है, आई र युमा कुन फर्स्टमा आउँछ?
आई
आई आउँछ, सो आईको माथि लेख्ने।
आईको माथि फोर लेख्ने भनेको फोर्थ टोन।
फोर भन्दा फोर टोन लाउने, खसेको वाला।
हजुर।
लेख्नु भइसकेपछि मलाई इन्फर्म गर्नु है सिद्धियो भनेर। अनुपजी हजुरको म्युट गर्नु ल, एकदमै धेरै नोइज आइरहेको।
म्याम यो टूलाई टूमा इआरमा इमा लाउने हो टोन।
हजुर,
二三四五六七八九九
सानमा कुनमा लाउने म्याम?
एमा।
एमा।
ए
यस,
七四
जुन जुन भावेल्स छ त्यसमा लगाउने, भावेल्सको जुन फर्स्टमा आउँछ त्यसमा लाउने है।
भावेल नआएकोमा चाहिँ
नआएकोमा कुनमा आएको छैन र?
होइन, यसमा त सबै आएको छ, कुनै नआएको वर्ड आएको छ।
नआउने हुँदै हुँदैन, एउटा न एउटा चाहिँ हुन्छ भावेल्स।
ए।
四一二三四五六七八九
केही छैन।
हजुर,
十
मेरोमा त केही सुने गरिरहेको छैन।
十。
प्रभाजीकोमा देखेन। ओके, देखेन भने ग्रुप चेक गर्नु, म फोटो खिचेर ग्रुपमा हालिदिन्छु है त।
साइन आउट गरेर साइन इन गरेर हुन्छ।
ओके, एकचोटि चेक गर्नु प्रभाजी।
जुम गर्नु भएको छ भने जुम।
अनि स्टिल पनि राम्रोसँग देख्नु भएन भने एकचोटि काटेर फेरि इन्ट्री गर्नु, अनि देखिन्छ कि। सो ओके, सिधाउनु भयो हजुरहरूले?
मेरो त सक्यो म्याम, अरू कोहीको साथीको सक्यो।
मेरो पनि सक्यो।
सबैको सिद्धे लेखेर भ्याउनु भयो?
भइसक्यो म्याम।
ओके ल, सबैको सिद्धियो भने फर्स्टमा हामी नम्बर्स पढ्न थालौँ है। नम्बर्सको चाहिँ मसँग रिपिट गर्नु ल। ई
ई
ई
ई अर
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 सान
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 सु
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 उ
उ
उ
उ
ल्यो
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 छि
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 पा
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 九
九
九
九
十
十
十
十
十
零
零
零
पहिलो ल, यो लिङको सेकेन्ड टोन हुन्छ है, टु लेखा वान भएछ। लिङ
लिङ
यो काटिँदैन, मैले यसको साइडमा टु लेखेँ ल। लिङ
लिङ
ओके, फेरि मसँग रिपिट गर्नु ल। ई
ई
ई
ई
अर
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 सान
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 स
स
स
स
स
स
उ
उ
उ
उ
ल्यो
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 छि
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 पा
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 九
九
九
九
九
九
ज कसले भन्यो? च है।九
九
十
十
十
零
零
ओके, यो भयो हाम्रो 0 to 10 सम्म। अब 11 to 100 सम्म कसरी लेख्ने भन्ने चाहिँ अहिले होइन, फर्स्टमा हजुरलाई यति आइसकेपछि हाम्रो एउटा च्याप्टरमा पढ्नै पर्छ है। अब यो मसँग पढ्नु है सबैजनाले। कन्भर्ट टु रिपिट आफ्टर मी, मसँग रिपिट गर्नु। ई
ई
ई
ई
उ
उ
उ
उ
you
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 R
R
R
R
R
P
P
P
P
कसले एकदमै लामो तानिराख्नु भएको छ है? पी
P
P
माओ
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 ताओ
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 ह्वा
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 ह्वा ह्वा
वा
ह्वा
ह्वा
वा
ह्वा होइन है, ह ह्वा
ह्वा
ची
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 छि
ची
चे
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 स्वे
स्वे
学
okay, मैले तल गएँ, राम्रोसँग पढ्नु है, अहिले हजुरको टर्न आउँछ भन्ने। सो खाफे,
咖啡
ख है, खाफे,
咖啡
खल,
खल
可乐
खल,
可乐
खाउया,
烤鸭
खाउया,
烤鸭
火锅，
火锅
火锅，
火锅
地图，
地图
地图，
地图
飞机，
飞机
飞机，
飞机
毛笔，
毛笔
毛笔，
毛笔
耳机，
耳机
耳机。
耳机。
So okay, यो भयो। यसमा हजुरलाई कुनै गाह्रो जस्तो लाग्यो भने भन्नु ल, म त्यो भनिदिन्छु। अहिले कुनै प्रोनाउन्सिएसन गर्नलाई गाह्रो भएको छ हजुरहरूलाई?
म्याम, यो जुत्ताको।
सिए।
से।
सिए। ओके, यो सिए भनेको चाहिँ हाम्रो लेख्नुलाई पनि सिए भन्छ है। से वानमा लेखेको हो, टु राइटलाई पनि भन्छ है। सो सिए।
से।
सी र ए, सिए।
से।
तोय। अरू कुनै?
स्नोको पनि म्याम।
सुए।
सुए।
सुए। सुए।
तोय। अरू भन्नु ल, अहिले सोद्धाखेरि फेरि मिलाउनु पर्छ नि हजुरहरूले।
को यो हटपटको म्याम।
ओके, त्यही नै होला, यो प्रनाउन्स मिलाउनु त।
हुवा।
हो, को।
हुवा को।
तोय।
हुवा को।
तोय।
हुवा।
अब अरू?
地图。
okay, ती थु, यो चाहिँ टोन मिलाउँदा हुन्छ, त्यति गाह्रो छैन है। ती थु।
地图。
अरू?
飞机。
फेची, फेची।
飞机。
फेची।
毛笔。
माओपी।
माउपी भन्नाले चाहिँ पेन्सिललाई बुझाउँछ?
होइन, यो माओपी भनेको चाइनिज ब्रस।
ब्रस।
पी, यो जुन पी देख्नुभयो नि, यो पी भनेको चाहिँ पेनलाई भन्छ है। कुनै पनि लेख्ने कुरालाई चाहिँ पी भन्छ। र यो माओपी भनेको चाहिँ चाइनिज ब्रस। अर्को छ्यान पी तोय।
ब्रस।
के गर्ने ब्रस?
चाइनिज ब्रस। चाइनिजहरूले होइन, अहिले पेन युज गरेको नभए पहिला चाइनिज ब्रसले लेख्ने हो नि। हजुरले कति ड्रामाहरू हेर्नु भएको छ कि छैन?
हजुर हजुर।
सो उनीहरूले चाइनिज ब्रस युज गर्छ, त्यसलाई चाहिँ माओपी भन्छ।
हजुर।
चाइनिज ब्रस भन्दा पनि राइटिङ ब्रस भन्दाखेरि ठिक होला।
ओके, त्यो भन्दा पनि हुन्छ। ल, राइटिङ ब्रस है त।
हजुर।
ओके, सो अरू कुनै गाह्रो भएको छ हजुरहरूलाई?
耳机。
耳机, pronunciation कुनैको गाह्रो भएको छ भने भन्नु ल।
हटपटको म्याम भनिदिनु न।
हो को, हो को, हो को। अरू? ओके, छैन भने मैले अब सोध्न थालेँ है त। सो अब मलाई एकचोटि नम्बर्स कसले भन्नु भन्दाखेरि फर्स्टमा अनुपजी हुनुहुन्छ। अनुपजी।
हजुर म्याम।
मलाई यो नम्बर सर र भनेर सुनाउनु त हजुरले। अरू सबैजना म्युट गरेर प्र्याक्टिस गर्दै गर्नु है, हजुरको टर्न आउँछ। ओके अनुपजी, भन्नुहोस् त हजुरले।
一、二、三、四、五、六、七、八、九、10、0。
Okay, so हजुरले टोन मिलाउनु भयो होला त। अब एकचोटि टोन राखेर चाहिँ भन्न ट्राई गर्नु त अनुपजी।
一、
二、
二、2 3 4 5 6 7 8 9 10。
十十零。
零
ओके, सो हजुरहरूलाई चाहिँ यो 6 र 7लाई अनि यो सिए सुए जुन वर्ड छ नि, यो यी त अ हो नि त, सी अ किन नभएको भन्ने हुन्छ है। सायद कतिले याद गर्नु भएन होला, तर यो प्रोनाउन्सिएसन चाहिँ यस्तो नै हुन्छ है कति कुराहरूको।
हजुर।
इक्जाम्पल, यसलाई लियो होइन, लियो भन्छ।
लियो।
लियो त लियो ऊ भन्दैन है, लियो भन्ने प्रोनाउन्सिएसन छ। च्यौ।
लियो।
च्यौ, च्यु होइन, च्यौ भन्छ यसलाई पनि।
च्यौ।
अनि यसलाई सिए, सी अ होइन, सिए।
सिए।
सुए।
सुए।
सो यस्तो प्रोनाउन्सिएसनहरू चाहिँ हल्का चाहिँ त्यस्तो छ है।
हुन्छ।
ओके, सो अब एकचोटि हाम्रो बोजी।
हजुर म्याम।
यो यति लाइन हजुरले सर र मलाई भनेर सुनाउनु त।
त्यो लाइन मैले भनेर सुनाउने, ठिक छ।
बोजी।
हजुर।
ओके, भन्नु त यो फर्स्टको यो चारवटा हजुरले भन्नु पर्यो।
फर्स्टको अप्ठ्यारो लाग्यो। फर्स्टको ई ई।
ओके, यस, ई अह।
त्यसपछि फाइभलाई उ।
ओके।
You.
Okay.
Are.
Are, tone है।
अर।
प्रोनाउन्सिएसन मिलेको छ, टोन चाहिँ हेर्नु पर्यो हजुरले। मसँग एकचोटि भन्नु त, ई।
ई।
उ।
उ।
You.
You.
Are.
Are.
Okay, tone हेर्नु ल बोजी।
हस्।
ओके, सो नेक्स्टमा हुनुहुन्छ प्रयासी। हजुरले यति यो लाइनको भनेर सुनाउनु त मलाई।
पी माओ।
अह।
टाओ ताओ।
ओके।
वा।
फेरि टोन मिलाएर भन्न ट्राई गर्नु त।
पी।
ओके।
माओ।
ओके।
टाओ एच भनेपछि
ह्वा।
ट ख ह ह्वा।
对,
ह्वा। ह्वा।
ओके, ठिक छ है। सो कृपमजी।
हजुर।
हजुरले यो लाइनको भन्नु त।
ची।
ओके।
सी छि, सरी, ची सी छि।
ओके।
सिए।
ओके।
सुए।
सुए।
रे।
ओके, टोन मिलाएर फेरि भन्नु त।
ची छि सी सुए।
सिए।
सिए।
सुए।
सुए।
ओके, सो कृपमजी भन्दा तल को हुनुहुन्छ? हाम्रो रसुलजी।
हजुर।
ओके, हजुरले योभन्दा तलको भन्नु त, यो कफीवालाको लाइन।
咖啡。可乐。
okay.
烤鸭。火锅。
非常好, okay, ठिक छ है। मिङमाजी।
你好。
नि हाउ, हजुरले यो लाइन भन्नु त लास्टको।
त्यो रेखाले छेकिरहेछ अर्को।
ओके, यो अन्डु गर्दाखेरि त्यो नम्बर छेकिनु भयो है, त्यही भएर।
हजुर।
पर्खिनु है त, मैले जुम गरेँ। अब अहिले देखेको छ?
हजुर।
ओके, ल भन्नु त।
地图。
地图。
地图, 飞机,
okay.
毛笔,
okay.
耳机。
एकचोटि टोन लगाएर भन्नु त मिङमाजी।
地图,
okay.
飞机,
आहा।
毛笔,
आहा।
耳机。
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 Okay. फेरि म आएँ फर्स्टमा। सङ्गमजी, हजुरले नम्बर्स भन्नु त।
一、二、三、四、五、六、七、八、九、十、零。
ओके, टोन लगाएर भन्न ट्राई गर्नु ल सङ्गमजी। ओके, फेरि भन्नु त टोन लगाएर।
一、二、三、四、五、六、七、六。
लियो।
ए, सरी, 六、六、七、八、九、十、零。
लिङ।
भयो म्याम?
लिङ।
लिङ।
ओके, ठिक छ है।
लिङ।
दृष्टिजी।
हजुर।
ओके, दृष्टिजीले यो फर्स्ट लाइनको ट्राई गरिदिनु त दृष्टिजी।
फर्स्ट लाइनको।
यस।
ई, ई पछि व, व, व।
उ, उ।
उ।
ओके।
अनि
you.
You.
And
are.
Okay, so यसमा मैले ठ्याक्कै एउटा कुरा याद गरेँ। हजुरले मलाई डब्लु र वाइलाई के प्रनाउन्सिएसन गर्छ भनेर सोध्नु नै भएको छैन। के गर्छ त?
वाइलाई ई होला सायद।
यस।
डब्लुलाई उ भन्छ, वाइलाई ई।
सुन्नु ल, वाइ र डब्लु धेरै जस्तोमा साइलेन्ट हुन्छ। त्यसको पछाडि जुन वर्ड आउँछ त्यसलाई नै प्रनाउन्सिएसन गरिन्छ। फर्स्ट एउटा रुल है। अर्को रुल भनेको डब्लुलाई उ र वाइलाई ई भनेर पनि प्रनाउन्सिएसन गरिन्छ है।
हजुर।
एउटा साइलेन्ट हुन्छ, अर्को भनेको उ र ई भनेर प्रनाउन्सिएसन गरिन्छ।
हजुर।
ओके, फेरि नेक्स्ट वान चाहिँ हाम्रो प्रभाजी।
Yes, ma'am.
अहिले हजुरले देखिराख्नु भएको छ मजाले?
देखिरहेको छु।
ओके, सो सेकेन्ड लाइन भन्नु त हजुरले।
P.
Okay.
Now.
Okay.
दाओ। हो, के गर्यो?
वा।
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 ओके, सो सबैको टर्न आयो।
वा।
अब मसँग रिपिट गर्नु सबैजनाले है। कान तु मसँग रिपिट गर्नु। ई।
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 आर।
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 सान।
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 स।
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 सु।
स।
स।
उ।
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 लियो।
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 छि।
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 पा।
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 九。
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 十。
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 零。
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 一。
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 五。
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 U。
U
U
U
R
R
R
R
P
P
P
P
猫
猫
猫
猫
岛
岛
岛
岛
花
वा
वा
花
वा
वा
鸡
ची
ची
鸡
ची
ची
七
छि
छि
七
छि
छि
节
से
से
节
से
से
水
स्वे
水
अघि एकजनाले सिएलाई के भन्नुभएको थियो? सिए
से से
सिए होइन, सिए
写
से से
写
से
से से
स्वे
写
स्वे।
水
okay, 下一个 नेक्स्टमा जाउँ है। खाफे
काफे
काफे
खाफे
咖啡咖啡
काफे
可乐
可乐
ल
可乐
可乐
ल
烤鸭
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 火锅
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 地图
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 飞机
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 毛笔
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 耳机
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 ओके, 耳机。
耳机。
ओके, यहाँसम्म केही गाह्रो छ त हजुरहरूलाई?
छैन म्याम।
मेवन्थी, केही पनि प्रब्लम छैन?
मेवन्ती।
मेवन्थी।
ओके, सो भोलिको होमवर्क भनेको हजुरले यसको अडियो पठाउनु पर्ने होमवर्क हुन्छ है। सेन्ड मी अ अडियो यसको। सो अब हामी थोरै तल जान्छौँ। तल कता जान्छौँ भन्दाखेरि तल फेरि भोकाबुलरी छ। हजुरले च्याप्टर 1 र च्याप्टर 2मा चाहिँ एकदमै धेरै भोकाबुलरी पढ्नुहुन्छ है। अरूमा नपढ्ने होइन, अरूमा पनि पढ्नुहुन्छ, बट 1 र 2मा चाहिँ अलि धेरै छ। सो म यहाँ सबैको मिनिङ भन्छु, हजुरहरूले लेख्नु मिनिङ। आज हामी यति मिनिङ मात्र लेख्छौँ अनि र भोलि चाहिँ फेरि हामी यो पढ्छौँ। सो ओके, मिनिङ लेख्नु है सबैले। नि हाओ भनेको के हो? हेलो।
हेलो।
नि हाओ भनेको हेलो। खइ भनेको चाहिँ, यो खै भनेको चाहिँ कसरी युज हुन्छ भने हुन चाहिँ can, may, MAY मे भन्ने मिनिङ लाग्छ। युज चाहिँ कोही अरूबाट वो खै छु छुमा लाओ can I come in, म भित्र आउन सक्छु, अनुमति पाउनको लागि चाहिँ खै युज हुन्छ। म बाहिर जान सक्छु भन्दाखेरि चाहिँ खै, यो लुगा राम्रो छ भन्दाखेरि खै, त्यस्तो कुरामा चाहिँ खै भनेर युज हुन्छ है। मिनिङ चाहिँ क्यान र मे।
यो एक्सक्युज जस्तै भयो होइन म्याम?
एक्सक्युज मी वालाको एक्सक्युज?
हजुर।
होइन होइन, त्यो वाला होइन, यो त्यो त छिङवान भन्छ है। यो खै भनेको चाहिँ म यसो गर्दा हुन्छ भन्ने जुन सोध्छौँ नि हामीले अरूबाट, कि एउटा
हजुर।
पर्मिसन लिने भनौँ न, अनुमति लिने।
अनुमति लिने, कोहीबाट डिसिजन माग्ने, कोहीबाट राम्रो छ कि छैन सोध्नको लागि, वो खै माइ चके इफुमा म यो लुगा किन्दा हुन्छ भनेर कोही अरूबाट सोध्छौँ नि, त्यस्तोमा चाहिँ खै युज हुन्छ। इङ्ग्लिसबाट चाहिँ क्यान र मे लाग्यो, तर नेपालीबाट भन्दाखेरि चाहिँ अरूबाट अनुमति लिनको लागि, बाहिर जानको लागि, भित्र आउनको अनुमति पनि भयो, अरूबाट राय लिनको लागि पनि खै युज हुने भयो। ओके,
हुन्छ म्याम, हुन्छ।
भन्नाले यो एन्सरमा चाहिँ भयो कि क्वेसनमा चाहिँ भयो? लाइक ए, दुइटैमा भयो।
दुइटैमा हुन्छ। हजुर।
म्याम।
हजुर।
इक्जाम्पल पनि भनिदिँदै जानु न एउटा एउटा।
ओके, मैले भने नि 我可以出去吗老师, can I come in, can I go out हो, एउटा भयो। अनि 我可以买这个衣服吗, can I buy यो लुगा, can I buy this cloth। खै भन्दाखेरि ओके सिद्धियो, मैले लुगा किन्दा हुन्छ, हुन्छ, सिद्धियो, त्यसरी युज हुन्छ है। यसको युज हजुरले HSK 2 मा गएर मात्र पढ्नुहुन्छ, 1 मा त्यस्तो छैन। मिनिङले चाहिँ फेरि झुक्काउँछ है, किन भन्दा क्यान छ, CAN can भन्ने हुन्छ। हजुरले CAN can भन्ने कुरा अरू अरू कुरामा पनि युज गर्नुहुन्छ होइन, तर मिनिङ चाहिँ क्यान भनेर धेरैको नै छ, तर युज गर्ने ठाउँ डिफ्रेन्ट डिफ्रेन्ट छ है। सो हजुरहरूले के हजुर।
भनेपछि अहिले एकछिनको लागि नेपालीमा हामीले नर्मली बुझ्दाखेरि चाहिँ नेपालीमा त्यसलाई त्यो कन्भर्ट गरेर अथवा त्यो बुझ्दाखेरि चाहिँ कसैले सोध्यो भनेदेखि हामीले नर्मली खै होला भन्छौँ नि, त्यो वाला हो त्यो।
हुन्छ, खै हुन्छ, यस हुन्छ, होला भन्दा नि हुन्छ, हुन्छ भन्न मिल्यो है। मैले हजुरहरूलाई सोद्धा हुन्छ भन्ने सोध्यो भने खै लाउसु हुन्छ भन्न मिल्छ। सो यो भयो खै भनेको चाहिँ मैले अघि भनिसकेँ। अब फुताओ, फुताओ भनेको चाहिँ लाउसर भनेको टिचर, लाउसर भनेको चाहिँ हाम्रो स्कुलमा पढाउने, कुनै पनि कलेज युनिभर्सिटीमा पढाउने टिचर, प्रोफेसनल वालालाई चाहिँ लाउसर भनिन्छ। फुताओ भनेको चाहिँ ट्रेनिङ टिचर, ट्युसन टिचर। अब हामी जस्तो, हामी भनेको कलेजमा भन्दा पनि पढाउने भन्दा पनि ट्युसन जस्तो टाइपको या एक्स्ट्रा क्लास जस्तो टाइपको पढाउँछौँ नि, त्यस्तोलाई चाहिँ फुताओ भन्छ है। जुनसुकै हजुर, जुनसुकै के अरे ट्रेनिङदेखि लिएर ट्रेनिङ दिने टिचरदेखि लिएर अनि अब हामी ट्युसन पढाउने टिचरदेखि लिएर सबैलाई चाहिँ फुताओ भन्छ भने कलेज स्कुल युनिभर्सिटीको लागि चाहिँ लाउसर भन्छ है।
काउन्सिलिङ पनि हुन्छ होला नि।
म्याम, यो जस्तै नामको पछाडि फुताओ लाउन मिल्छ?
मिल्दैन, मिल्छ। अब कसैको नाम अब मिल्छ, मिल्छ, वाङ फुताओ मिलिहाल्छ नि, बोलाउने बेलामा या भन्दाखेरि मिल्छ है।
सिजना फुताओ भन्न मिल्छ हजुरलाई?
लाउसरकै अर्को वर्ड हो यो चाहिँ। अब नेक्स्ट वान छ स्याउ चे, स्याउ चे, स्याउ भनेको स्मल, सेपरेटली बुझ्नु है, यो मिनिङ चाहिन्छ।
स्याउची।
स्याउ भनेको स्मल, चे भनेको चे, चेको चे, ठुलो दिदीलाई चाहिँ चे भन्छ है, ठुलो दिदीलाई चे भन्छ। स्याउ भनेको चाहिँ सानो, स्मल, स्याउ भनेको सानो। सो स्याउ चे, स्याउ चे भनेको चाहिँ कुनै पनि हामीले चाइनिजको कुनै पसलतिर जानुभयो भने हामीले दिदी भनेर बोलाउँछौँ नि, आफूभन्दा ठुलो होस् या सानो होस्, नेपालमा दिदी दाई भनेर बोलाउने जसरी चलन छ, उहाँ चाहिँ स्याउ चे भनेर बोलाउँछ। It means miss, MISS miss, अनम्यारिडलाई चाहिँ स्याउ चे भनिन्छ है।
स्याउची।
बट उहाँ चाहिँ पसलमा कसैलाई बोलाउनु पर्यो भने स्याउ चे भनेर नै बोलाउँछन्। खौ यु, खौ यु भनेको स्पोकन ल्याङ्ग्वेज, खौ भनेको स्पिक, you भनेको ल्याङ्ग्वेज, खौ यु भनेको स्पोकन ल्याङ्ग्वेज, बोल्ने भाषा है, बोल्ने। युफा, युफा भनेको ग्रामर, व्याकरण। फा यु, फा यु भनेको फ्रेन्च ल्याङ्ग्वेज। यो you, YOU, you भनेको चाहिँ धेरै जस्तो, अब यसको अगाडिको त भन्दिनँ म, पछाडि चाहिँ जुनसुकै यु आउँदाखेरि चाहिँ यसले चाहिँ सधैँ ल्याङ्ग्वेजलाई नै डिनोट गरेको हुन्छ। जब पछाडि यु आयो भने त्यसले सधैँ ल्याङ्ग्वेजलाई नै भनेको हुन्छ। ओके, यहाँसम्म केही प्रब्लम छ? अब योभन्दा यतापट्टि ठाउ हाओ।
स्मल लेटरमा के फरक छ?
हजुर कृपमजी,
क्यापिटल लेटर र स्मल लेटरमा केही फरक छ?
केही पनि फरक छैन। यो क्यापिटल चाहिँ कसरी भयो भन्दा देशको नाम भयो नि त, त्यही भएर क्यापिटल भयो।
त्यही प्रपर नेम भएर भयो होला है।
हजुर, नभए चाहिँ केही पनि फरक पर्दैन है।
म्याम, फायु भनेको चाहिँ के हो?
सो फ्रेन्च ल्याङ्ग्वेज भनेपछि फाइभ फाइभ भनेको चाहिँ फ्रेन्च हो।
फ्रान्स भनेको, फ्रेन्च भनेको।
हजुर हजुर, यु भनेको ल्याङ्ग्वेज, फा भनेको चाहिँ फ्रान्सलाई फा भन्छ है।
फ्रान्स
ओके।
ओके, त्यस पछाडि थ्याउ हाओ, थ्याउ हाओ भनेको चाहिँ आफूले इच्छा लागेको कुरा पाउनु है। थ्याउ हाओ।
हाउ हाउ।
यस। अब अर्को छ ल्याउ चे, ल्याउ चे भनेको टु अन्डरस्ट्यान्ड, बुझ्नु। ल्याउ चे भनेको टु अन्डरस्ट्यान्ड, बुझ्नु। यो हाओ, यो हाओ भनेको चाहिँ मिल्ने साथी, बेस्ट फ्रेन्ड, क्लोज फ्रेन्डलाई चाहिँ यो हाओ भन्छ है।
यो हाओ।
You सान, you सान भनेको चाहिँ अम्ब्रेला। You सान भनेको अम्ब्रेला।
म्याम, फेरि यो ताओ ताओ हाओ।
थ्याउ हाओ भनेको चाहिँ आफूले इच्छा लागेको कुरा पाउनु, थ्याउ हाओ। You सान भनेको अम्ब्रेला। सौ प्याओ भनेको हातमा लाउने घडी, सौ भनेको हात, प्याओ भनेको घडी, सौ प्याओ भनेको हातमा लाउने घडी।
साउ प्याओ।
सौ प्याओ तोय। सो अब यसमा चाहिँ हजुरले बुझ्नुपर्ने कुरा है, अहिले हजुरलाई लाग्यो होला मैले सौ भनेको हात, प्याओ भनेको घडी, त्यही भएर हातमा लाउने घडी, चाइनिजको सबै वर्ड यसरी आउँछ भन्ने लाग्ला, तर आउँदैन है। कति हुन्छ पनि, कति धेरै हुँदैन पनि। सो त्यसरी चाहिँ नगर्नु, त्यसो नसोच्नु, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले पनि आउँछ। अनि जुन हजुरलाई यो दिएको इक्जाम्पलमा चाहिँ यहाँ HSK 1 को मात्र वर्ड छैन है। HSK 1 को वर्ड हामीलाई चाहिने भनेको 150 हो। HSK 1मा हामीले पढ्ने वर्ड भनेको 150 हो। बट यो चाहिँ हजुरहरूलाई किन दिएको भन्दाखेरि यसमध्येमा HSK 1 को वर्ड यही एउटा मात्र छ, यो एउटा छ, अनि अरू सौ प्याओ छ होला एउटा। ओके, यो दुईटा छ होला है, बडीमा दुईटा या तिनवटा छ होला, नभए अरू सबै भनेको HSK 2, 3, 4, 5 को वर्ड छ। तर यो दिएको किन भन्दाखेरि थर्ड टोन थर्ड टोनको एक्जाम्पल भनेर दिएको हजुरहरूलाई। Okay, so third tone third tone सँगै आयो भने कसरी भन्ने?
फर्स्ट सुरुको लागि सेकेन्ड टोन, Third tone.
सेकेन्ड टोन र थर्ड टोन। यस, सेकेन्ड टोन र थर्ड टोन भन्नको लागि, सिर्फ भन्नको लागि मात्र दिएको। सो हजुरले यो चाहिँ भन्न सिक्ने हो। ओके, सो कसले ट्राई गर्नुहुन्छ त्यो भन्नलाई?
म्याम, मलाई यो एउटा कन्फ्युजन भएर सोध्न मन लाग्यो।
भन्नु न अनुपजी।
स्याउजी छ नि, यसमा स्याउ भनेको स्मल भन्नुभयो, जी भनेको ठुलो दिदी भन्नुभयो होइन?
हजुर हजुर।
छुट्टै भयो भने
अनि छुट्टा छुट्टै भयो भने चाहिँ स्याउची भयो भने चाहिँ ठुलो दिदी भनेर बुझ्दा हुन्छ कि?
होइन, यसलाई चाहिँ त्यो होइन, मैले अघि भने नि कतिको छुट्टा छुट्टै मिनिङ डिफ्रेन्ट आए पनि सँगै आउँदाखेरि कुनै मिल्छ पनि कुनै मिल्दैन पनि भनेर अघि भनेको थिएँ नि, त्यही नै हो है।
अलिकति कन्फ्युजन। हजुर।
यसले चाहिँ ठुल दिदी भन्न खोजे होइन है। स्याउचे भनेको मिस अनम्यारिडलाई चाहिँ स्याउचे भनिन्छ सँगै राख्दाखेरि, डिफ्रेन्टली बुझ्दाखेरि चाहिँ छुट्टा छुट्टै मिनिङ आयो।
हजुर। हजुर। ए हस्।
ओके, तर चाइनिजहरूले चाहिँ धेरै जस्तो पसलमा कोही मान्छेलाई, कुनै अब केटी मान्छे छ भने चाहिँ उनीहरूलाई स्याउचे भनेर बोलाउँछ है।
हस्।
ओके ओके, कसैले यो सबै भन्न सक्नुहुन्छ त मिलाएर?
म्याम, म ट्राई गरौँ।
ओके, कसले भन्नुभयो? ट्राई गर्नु न।
नि हाओ।
ओके, प्रयासजीले भन्नुभयो। ओके, अनि?
हो म्याम। हे ई।
ख ई।
खै खै फुताओ।
ओके।
स्याउची।
टोन है भएन। स्याउचे।
स्याउची।
भएन। ओके, मसँग रिपिट गर्नु ल त सबैजनाले। कन तु नि हाओ।
नि हाओ।
नि हाओ।
नि हाओ।
खै।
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 फुताओ।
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 小姐。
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 口语。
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 语法。
语法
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 法语
法
语
法语
法语
调好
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 了解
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 友好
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 雨伞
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 手表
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 手表。
ओके, सो यो फेरि हामी भोलि लर्न गर्छौँ एकचोटि। अनि अर्को कुरा भनेको हाम्रो भोलिको क्लास भनेको यो र क्लासरुम एक्सप्रेसन भइसकेपछि लगभग हाम्रो च्याप्टर 1 सिद्धिन्छ है। सो हजुरहरूलाई केही गाह्रो छ भने भोलि क्वेसन सोध्नु, च्याप्टर 1 को सोध्न सक्नुहुन्छ है। अनि पर्सिबाट हामी फेरि च्याप्टर 2 मा इन्ट्री गर्छौँ। सो मलाई हजुरले भन्नु, हजुरलाई क्यारेक्टर कतिको सिक्नुपर्ने छ?
छ नि म्याम, क्यारेक्टर त सिक्नुपर्छ मलाई त।
म्याम।
हजुर?
मलाई
क्यारेक्टर त सिक्नुपर्छ म्याम। लास्ट टाइम मैले फिल गरेको के म्याम, जस्तो कुनै पनि ठाउँमा जाँदाखेरि चाहिँ अब त्यो ट्रेनको टिकट उसमा सबै त्यो क्यारेक्टर थाहा पाउनुपर्छ, प्लस कहीँ केही त्यस्तो उ छ भने चाहिँ त्यो ट्रान्सलेट युज गर्नुपर्छ
म्याम।
होइन, मैले हजुरलाई क्यारेक्टर सिक्नुपर्छ चाहिँ कस्तो हिसाबले भनेको भन्दाखेरि कपीमा लेख्न सिक्नुपर्ने हो कि टाइपिङ सिक्नुपर्ने हो भन्न खोजेको?
कि फेरि। ए, त्यस्तो।
कपीमा म्याम।
कपीमा लेख्न सिक्नुपर्ने हो प्रभाजीको।
हो।
So okay.
Ma'am.
हजुर।
एकचोटि कुरा सोध्छु ल, यो थर्ड टोन एउटै वर्डमा दुईटा आउँदाखेरि फर्स्ट कुन सेकेन्ड कुन युज गर्ने रे?
फर्स्टको सेकेन्ड टोन अनि सेकेन्डको थर्ड टोन।
फर्स्टको
सेकेन्ड टोन।
सेकेन्ड।
पहिलोलाई सेकेन्ड टोन प्रोनाउन्स गर्ने, त्यस पछाडिकोलाई थर्ड टोन भन्नुभएको म्यामले। दुईटा थर्ड थर्ड आयो भने पहिलो सेकेन्ड, त्यस पछाडि थर्ड।
हस्, भयो म्याम।
ओके।
ल।
ओके, सो अब हजुरलाई क्यारेक्टरको कुरा चाहिँ कसैको चाहिँ मैले स्पेसल्ली किन भन्न खोजेको, कतिजना त अब बाहिर पढ्न जाने हुनुहुन्छ नि त, उहाँहरूलाई त चाइनिज चाहिन्छ नि, ल्याङ्ग्वेजको लागि भए पनि चाहिन्छ, त्यस्तो कोही हुनुहुन्छ त?
हो म्याम, मैले हो त्यो।
प्रभाजी बाहेक, प्रभाजीलाई मैले राखिसकेँ, उहाँ बाहेक अरू कोही हुनुहुन्छ?
छैन, हामीलाई त बुझे मात्रै भयो, मोबाइलमा टाइप गर्न पाए भयो म्याम, त्यति बुझे पुग्छ।
म्याम त्यही त म्याम, बोल्न पाए भयो म्याम मलाई त।
ओके, सो प्रभाजीको चाहिँ के को लागि जान लाग्नु भएको प्रभाजी हजुर?
मेरो पढ्नकै लागि, स्टुडेन्टको लागि हो म्याम।
हजुरले HSK 4 सम्म पढ्नुहुन्छ हो कि HSK 3?
HSK 4सम्म पढ्नु पर्ने छ होइन, तर त्यताको स्कलरसिप आउँदासम्म मैले चाहिँ कन्टिन्यू सबै पढेको र बेटर भनेर भनेको छ। अब अहिले चाहिँ HSK 4सम्म मात्रै।
भनेपछि हजुरको यस्तो भयो होइन त, एक वर्ष ल्याङ्ग्वेज पढ्नुपर्छ अनि अरू चाहिँ ब्याचलरको लागि कि मास्टरको लागि?
हजुर। ब्याचलरको लागि म्याम।
भनेपछि हजुरको एक वर्ष ल्याङ्ग्वेज पढ्नुपर्छ उता गएपछि, अनि त्यस पछाडि 4 वर्ष ब्याचलर कोर्स भयो होइन त? अनि स्कलरसिप पनि आउँछ हो हजुरको?
हो। हाम्रो म त्यसमा अप्लाई गरेर हो, त्यही भएर।
ए ओके, स्कलरसिप भनेपछि ब्याचलरको लागि 2500 दिन्छ होला होइन?
नत्र त स्कलरसिप नहुँदा त इङ्ग्लिस मिडियममै पठाइसक्थ्यो अहिले नै।
अह।
अनि म स्कलरसिपमा जाने भनेर।
हो, होइन, स्कलरसिपमा गर्नुभयो भने मैले पनि त्यसमै गरेको हो, एकदमै फाइदा हुन्छ होइन, बसी बसी पैसा आउँछ। तर पढाइको चाहिँ एकदम नै तनाव हुन्छ, किनभने उनीहरूले लेभल कटाएन भने स्कलरसिप काटिदिन्छ कि। अनि हजुरलाई HSKK पनि मागेको छ हो?
हो। हजुर।
अनि HSKK को लागि के तयारी छ त हजुरको?
केही पनि गरेको छैन, त्यही भएर त मैले भर्खरै स्टार्ट गरिराखेको। अहिले म HSK 4सम्म चाहिँ यस्तो गरेर सोचिरहेको छु कि अब अनलाइनबाट अब कतिसम्म चाहिँ इजी हुन्छ अनलाइनबाट गर्छु, नभएदेखि फिजिकलै एटेन्ड गर्छु भनेर बसिरहेको छु। अब फर्स्टमा त यतिकै अब हेर्छु, फर्स्ट सेकेन्डसम्म चाहिँ अनलाइनबाटै गर्छु, अनि थर्डबाट त सायद फिजिकल एटेन्ड नै गर्नुपर्छ होला मैले।
होइन, यस्तो हुन्छ, अब मलाई सोध्नुहुन्छ भन्दाखेरि चाहिँ हामीले थर्ड र फोर्थ चाहिँ हामीले सेल्फ लर्न गरेको हो होइन।
हजुर।
थर्ड किन गाह्रो मानेको भन्दाखेरि एचएसके थर्डबाट चाहिँ ओके हजुरहरूको यति नै हो है। अरूहरूलाई चाहिँ कस्तो भन्दाखेरि हजुरहरूको सुन्न मन छ भने बस्नु, नभए मैले अहिले भनेको होमवर्कको अडियो पठाउनु है। सो प्रभाजीलाई चाहिँ के भन्दाखेरि हजुरको चाहिँ एचएसके थ्रीबाट क्यारेक्टर हुन्छ, एचएसके थ्री र एचएसके फोर। अनि एचएसके थ्री क्यारेक्टर भएको भएर अलिकति गाह्रो मानिएको हो।
हजुर।
अनि एचएसके फोर चाहिँ त्यसमा चाहिँ इभन क्वेसनमै हामीले आन्सर लेख्नुपर्ने हुन्छ क्या क्यारेक्टरमा।
हजुर।
एउटा पिक्चर दिन्छ, त्यसलाई नै चाइनिजमा लेखेर एक्सप्लेन गर्नुपर्ने हुन्छ एक लाइनको।
हजुर।
अनि त्यो भएको भएर चाहिँ अलिकति टफ भएको हो।
हजुर।
तर हजुरले म सेल्फ सक्छु भनेर ट्राई गर्नुभयो भने पनि सक्न चाहिँ सकिन्छ, तर हजुर छिटो चाहिएको छ भने चाहिँ गाह्रो नै हुन्छ।
होइन, चाहिएको छैन, म मेरो पछाडिकै ऊ निकालिदिएको छ होइन।
हजुर।
यता फेरि नगरपालिकाबाटै उ गर्ने हो क्या, क्वालिफाइड गर्ने हो।
हजुर हजुर।
त्यसको लागि यो इयर त मेरो काम नै छैन भने पनि एक वर्ष मसँग टाइम छ म्याम, जे भने पनि।
ए त्यसो भए हजुरले मजाले यसो गर्नु न, एचएसके वान र एचएसके टू मजाले पढ्नु, अनि एचएसके थ्री पनि पढ्नुहुन्छ भने पनि ठिक छ, तर एचएसके फोर नपढे पनि हुन्छ, सेल्फ लर्न गरे पनि हुन्छ होइन।
हो, त्यही। उम्,
अनि अर्को भनेको एचएसके के पनि भन्नुभयो होइन हजुरले?
उम्।
एचएसके को कुन लेभल भनेको छ हजुरलाई?
त्यो उताबाट त खासै केही भनेको छैन। नगरपालिकामा चाहिँ त्यस्तो भनिरहेको छ कि एचएसके के पनि गर्नुपर्ने हुन्छ जस्तो छ। त्यसको लागि चाहिँ पहिला सुरुमा यही सकिराख्नु, नेक्स्ट नोटिस आयो भनेदेखि एकचोटि भिजिट गर्नु है भनेर भनिरहेछ। अनि
एचएसके गाह्रो छ है फेरि, एचएसके के एचएसके भन्दा पनि गाह्रो छ।
त्यही हाम्रो यहाँ पनि दिइरहेको हुन्छ, हाम्रो यहाँ नगरपालिकाभित्र पनि दिन चाहिँ दिइराखेको हुन्छ सबैको। अस्ति चाहिँ मैले चाहिँ यो उनी लेभल फर्स्ट एचएसके वान नै नपढेको भएर म टूमा गएन होइन, नत्र टूमा हाम्रो फ्रीमा यहाँ खोलिरहेको थियो, यहाँ टू पढे नि हुन्छ भन्दै थियो, नै अब एकै नपढेर दुई त कसरी पढ्नु भनेर मैले गरिनँ होइन।
हजुर।
त्यहाँ हाम्रो नोटिस आइरहेको छ क्या, नोटिस आइरहेको अपडेट गरेको गरे गरेर हुन्छ। त्यहीँ गएर बुझ्दै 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 गर्ने, अनि टाइम छ त्यही भएर न।